भयो, जानु उता, म दिन्छु। बुढा बोल्नै हुन्न त।
के हो, तिमी आफै जान्दैछौ त, आफै पकाएर खाऊ न। पसलमा मलाई बस्नु पर्दैन, हुतार पठाएको होइन।
ल ल खानु।
यी
देख्नु त भयो हजुरहरू, यस्तो बेर्छ।
खाइ त हाल्ने, नखाएर त के गर्नु?
खानु, आफै खानु। म त यही दुध खुवाइदिउँ कि क्या हो?
लिएर खुवाइयो, कस्तो खानु मन लागिरहेको थियो दुध त।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म हजुरहरूलाई मैले के के गर्छु, कसो गर्छु, जे जस्तो काम गरे पनि हजुरहरूलाई जस्तोको तस्तै देखाउने छु। पसलमा कति व्यापार हुन्छ त्यो पनि पैसा गनेर देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटेकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। अब म चाहिँ काम सुरु गर्छु। पहिला सटर खोल्छु, हेर्नुहोस् है त। बुढो आउनु न, बुढो आउनु।
आइ हो आइ, आउनु आउनु आउनु। खै आइसक्यो त, के गर्नु?
उचाल्नु पर्यो। सक्नुभयो बुढो? यसरी न आम्मामामामा, मेरो हातमा कस्तो घाउ भएको छ कि बुढा, त्यो पापी निस्क्यो। यो सटर त हामी बुढाबुढी भन्दा नि बलियो रहेछ त बुढा। त्यो चार सार्नु र
यो चार
बुढा, मैले त यो भाँडा मात्र लगेँ, त्यहाँ मन्दिरबाट पूजालाई पानी चोखो पानी थाप्नु लिएर आउनु है। अझै सक्नु भएको छैन?
भर्खर सकेँ।
तल पूजाको थाली लिएर जानु, चोखो पानी।
म मुख धोएर पूजाको पानी थापेर लिएर आउँछु, तिमी पसलमा बस्दै गर। पहिला मुख धुनु पऱ्यो, त्यसपछि गएर पूजा गर्नु पऱ्यो, त्यसपछि फेरि चिया पकाउनु पऱ्यो।
हजुर भन्नुहोस् त। ए छ, ल्याएको छ, अस्ति सकेको थियो अनि अहिले लिएर आएको। यो छ 60 रुपियाँ। हजुर। हिजो मात्रै ल्याएको। बोनी नै तपाईँले गर्नुभएको। तपाईँको हातको बोनी राम्रो हुन्छ होला, मेरो एकैछिनमा बिक्री हुन्छ होला। धन्यवाद। 50, 60।
अब पूजा गर्नु पऱ्यो पहिला।
बेसन पनि छ। हजुर भन्नुहोस् त। ए छ।
ओम नमो भगवते वासुदेवाय नमः। अब भत्तर बोल्छु चुलोमा, अब चिया पकाउनु भनेर भने।
हजुर 200। हजुर यो त राम्रो खालको हो नि, ढेँडो खाए पनि रोटी खाए पनि चिया खाए पनि राम्रो हुन्छ। क्युआर उहाँ छ। हजुर हस् हस्। बुढोले खाना पनि पकाउनु भएको जस्तो छ। एकछिन यहाँ पसलमा बस्नलाई बोलाउनु पऱ्यो। म चाहिँ त्यहाँ दुध ल्याइदिएको रहेछ, दुध लिनु जानु पऱ्यो। बुढो
हजुर,
आउनु त यहाँ, यहाँ एकैछिन।
पसलमा नबस्ने भनेको त फेरि बोला छ त, कहाँ जानु पर्यो तिमीलाई चाहिँ?
फेरि पसलमा चाहिँ नबस्ने भन्नेलाई चाहिँ के भयो त? के फेरि आजभोलि पसलमै बस्नु नहुने भएको छ कि क्या?
मन नलागेर नि त, मान्छे व्यापार किन्ने मान्छे भटाभट आए पो बस्नु मन लाग्छ त।
ल म उता दुध लिएर आउँछु, धेरै बेर बस्नु भनेर एकछिन बस्नु भनेको नि है।
ल ल ल जो। अब के बसिरहनु, नाप्छु बरु।
के भएको होला त बुढा त अचम्मै छ, के नाच्नु पो थालेछ भने। हेर त नाचेर पो बस्नु भएको त। के हो अचम्म छ बा, पसलमा नाचेर बसेछ। होइन फेरि के को नाचेर पो बसिरहेछ त? अचम्म बा, म त यही दुध खुवाइदिउँ कि क्या हो?
हेर खुवाइयो, कस्तो खानु मन लागिरहेको थियो त्यो त। मान्छे कोही नआएर अनि एकछिन नाचेको नि, जिउ एक्सर्साइज गरेको नि त। मान्छे आएपछि त व्यापार गरिहाल्छु नि। दुध लिएर किन आएर उता राख न फ्रिजमा, जाऊ राख, म यहाँ व्यापार गर्छु, मान्छे कोही आउँछ।
अचम्म के भन्नु,
बुढीलाई त यसो जिउ हल्लिएको पनि देख्नु हुँदैन भने ऊ नाचेर बसेको छ भनेर कराउँदै पो आउँछ त भनेको भाइ। हजुर हजुर, ए छ नि, कुन त यहाँ बुढीले व्यापार गरेको छैन भनेर मलाई टेन्सन गरिरहेछ। कति एक प्याकेटै? ल लिनु,
खै गयो जानु उता, म दिन्छु।
ल ल ल ल ल ल देऊ, तिमी आफै बेच।
पकाउँदैछ क्या बुढोले, त्यही भएर पठाइदिनु लगाएको। ए लिनु त दाइ। त्यस्तै हो जहिले नि बुढो त नाचे कहिले नाच्ने त्यस्तै हो। 150 हो। गरिदिनु पिठो पनि बिक्री भयो।
आन्टी।
भन्नुहोस् त नानी, के हो?
आन्टी, मलाई जम्बु दिइदिनु न।
ए जम्बु दिउ। ए लिनु त। 250।
कता छ आन्टी?
क्युआर वहीँ छ उ त्यहाँ।
आन्टी भयो ल।
हस् नानी, हस् हस्, आउँदै गर न। बोल्दै नबोलेर जान्छन् भनेको के भएको त ल। भन्नुहोस् त के हो तपाईँलाई?
ए चिया पनि सुकिहालेछ।
बुढोले खाना नि पकाएको जस्तो छ।
आन्टी, चाउचाउ दिनु न मलाई एक बाक्सा। कुक चाउचाउ दिनु ल।
ए के भन्नुभयो नानी? चाउचाउ? ए हुन्छ क्विज। अनि अस्ति लगेको चिप्सहरू चाहिँ खाइसक्नुभयो त? ए लाग्नु त नानी।
क्युआर त त्यही त होला नि होइन? कति पैसा हो?
540। अँ।
ए 540। हस्, क्युआर यतै होइन?
क्युआर त्यहीँ छ।
हस्, आयो है, गएँ ल।
हस् नानी हस्। बुढो कहाँ जानुभएछ? बुढा बोल्नै हुन्न त।
के हो? यी चिया हाल।
खै त मलाई चिया।
तिमी आफै जान्दैछौ त आफै पकाएर खाऊ न। पसलमा मलाई बस्नु पर्दैन, हुतार पठाएको होइन। यी मलाई मात्रै पकाएर खाइन्छ।
अबुई कस्तो चाहिँ मन भएको रहेछ नि। ल ल खानु।
यी
देख्नु त भयो हजुरहरू, यस्तो बेर्छ।
खाइ त हाल्ने, नखाएर त के गर्नु?
खानु आफै खानु।
आफै नखाएर कसले खान्छ त? आफूले बनाएको चाहिँ आफै त खान्छु नि। तिमीलाई खानु मन लाग्यो भने आफै बनाएर खाऊ, के के गर्नुपर्छ गर। म त यी मजाले बसेर खाइदिन्छु।
अचम्म, कस्तो चाहिँ मन भएको मान्छे र हुँदो रहेछ है। मेरो मात्रै बुढो यस्तो हो कि अरूको पनि यस्तै होला? अब यहाँ पसलमा व्यापार गर्नु भनेको त नाचेर बस्छ रिस उठ्ने गरेर, अनि के व्यापार नगरेर नाच्नु भएको भनेको त? उहाँ चिया बनाउनु जानु भएको मान्छेले त रिसले मलाई नदिएर आफू मात्र हालेर खायोस् खाओस्, म त किन खानु पर्यो अब।
भन्नुहोस् त हजुर। ए छ 50 रुपियाँ। हजुर हजुर भन्नुहोस् त। ए छ, किन नहुनु, टन्नै छ। कतिवटा राखिदिउँ भन्नु त, कति प्याकेट? ए म्याडी एक प्याकेट, गुड डे, अनि यो happy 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 good day थपिदिनु भन्नुभयो कि। भनेपछि कति भयो भने 290, 330, 700, ए 620 भयो हजुर। ए लिनुहोस् त, 620 भयो हजुर। हजुर धन्यवाद। हस् हस्। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। भोलि म अर्को नयाँ भिडियो यस्तै दिनदिनै रेलमै मैले के गर्छु कसो गर्छु जस्तोको तस्तै देखाउने छु। आजलाई चाहिँ कति व्यापार भयो पैसा गनेर देखाउँछु है त हजुरहरूलाई। क्युआरमा 3500 छ, यहाँ कति भयो हेर्नुहोस् है। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 910 भएछ हजुरहरू। जम्मा आजको व्यापार त 3900 भएछ हजुरहरू। केही छैन, यस्तै हो, कहिले धेर कहिले थोर, चित्त बुझाउनु पर्छ। अब आजलाई चाहिँ भिडियो यति नै हो। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म नछुट्टे गरेर हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।